अमेरिकामा अर्को एउटा दुखद घटना भएको छ। अस्ति भर्खरै ममता काफ्ले जो नर्स हुनुहुन्थ्यो, विगत एक महिनादेखि अमेरिकामा हराइराख्नु भएको छ भनेर खोजी कार्य पक्कै पनि तपाईँले सामाजिक सञ्जालमा देख्नुभएको थियो। अन्तिममा भनेको उनकै श्रीमान नरेश भट्टले हत्या गरेको भनेर प्रहरीले पक्राउ गरेर अनुसन्धान अगाडि बढाइरहेछ र अहिलेसम्म उनले हत्या गरेको भनेर प्रमाणित भइसकेको छैन। तर प्रहरीले जब ब्याकग्राउन्ड चेक गर्दाखेरि भनेको उनले चक्कु किनेको तिनवटा, जसमा चाहिँ भनेको दुईटा चक्कु मिसिङ भइरहेको, घरमा नभेटिएको र विभिन्न केमिकलहरू जसले चाहिँ भनेको ब्लड मेटाउन सहयोग गर्छ, त्यसबाट गाडी बेचेको, घर बेचेको भनेर सबै कुरा प्रमाण हेर्दाखेरि भनेको उनले नि मारेको भनेर प्रहरीले अहिले पनि अनुसन्धान अगाडि बढाइरहेको छ र त्यो केस सल्भ भएको छैन अहिलेसम्म। नरेशले नि हत्या गरेको भनेर 100%, किनकि लास भेटिएको छैन अहिलेसम्म। अनुसन्धान भइरहेको अवस्थामा अर्की नेपाली चेलीमाथि गोली प्रहार भएर निर्ममतापूर्वक हत्या गरिएको छ। यो घटना भनेको अमेरिकाको टेक्ससको ह्युस्टनमा घटेको घटना हो। मुना पाण्डे विद्यार्थी जो चाहिँ भनेको सन् 2021मा अमेरिका स्टुडेन्ट भिसामा, विद्यार्थी भिसामा अमेरिका जानुभएको रहेछ र त्यहाँ बस्ने क्रममा भनेको उहाँको कोठाभित्रै, उहाँ बस्ने घरभित्रै छिरेर बन्दुकधारी, बन्दुक एउटा बोकेको व्यक्तिले भनेको 3 गोली प्रहार गर्दाखेरि उनी सुत्ने बेडमै उनी मृत अवस्थामा फेला परेको थिइन् र अहिले पनि यो अनुसन्धान भइरहेको छ र यो सबै भनेको गोली हानेको, बन्दुकधारी मान्छे छिरेको सबै कुरा क्यामेरामा कैद भएको रहेछ। उनले बाहिर क्यामेरा राखेकी रहेछन्, जसबाट चाहिँ भनेको बन्दुकधारी मान्छेभित्र छिर्दै गरेको, त्यस पछाडि हत्या गरेको, गोलीको आवाज आएको सबै कुरा त्यहाँनिर क्याप्चर भएको र प्रहरीले अहिले त्यो फुटेज लगेर अनुसन्धान अगाडि बढाइरहेको छ। र अमेरिकामा यस्ता घटनाहरू एकदमै बेसी हुन्छन्, यति धेरै हुन्छन्। अहिले एकजना नेपाली बहिनीले ज्यान गुमाउनु भयो, अस्ति भर्खरै पनि ग्यास स्टेसनमा एकजना नेपालीले ज्यान गुमाउनु भएको थियो र त्योभन्दा अगाडि पनि कति बारम्बार हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि कति ज्यान गुमाउनु परेको छ। र अमेरिकाको एउटा समस्या पनि हो क्या, अमेरिकामा यो बन्दुक आतङ्क, मास सुटआउट यति धेरै हुन्छ कि तपाईँको हाई स्कुलमा हेर्ने हो भने स्कुलमै पनि भनेको आफै होइन पढ्ने विद्यार्थीहरूले नि झोलामा बन्दुक बोकेर गएर भोटी टु भोट दिने कति हुन्छ क्या। जस्तै त्यहाँ चाहिँ भनेको जति पनि जनसङ्ख्या छ नि, जनसङ्ख्याभन्दा बन्दुकको सङ्ख्या बेसी छ। अनि बन्दुक पनि भनेको छ्याप छ्याप जसरी हामी यहाँ ग्रोसरी स्टोरहरू हुन्छन् होइन, त्यसरी नै बन्दुक बेच्ने ठाउँहरू राखेका हुन्छन्। अनि कसैले बन्दुक लिन चाह्यो भने उसको ब्याकग्राउन्ड चेक गर्ने, उसले लिन पाउँछ क्या। त्यो भएर पनि बन्दुकको सङ्ख्या बेसी भएको र छ्यापछ्याप्ती बन्दुक लिगल तरिकाले राख्न पाउने भएको हुनाले पनि मान्छेको घर पछि सबैले बन्दुक राखेका हुन्छन्। अनि जस्तै विद्यार्थीको केसमा भनेको उसले सानैदेखि बन्दुक देखेको हुन्छ, कसरी लोड गर्ने, कसरी हान्ने, कसरी चलाउने सबै कुरा थाहा हुन्छ। अनि स्कुलमा केही झगडा भयो, साथीसँग भनाभन भयो भने उनीहरूले सजिलैसँग बन्दुक पाउनु भयो। त्यसले गर्दाखेरि पनि अमेरिकामा मास सुटआउट यसरी स्कुलमा घटनाहरू एकदमै बेसी घटिरहेका हुन्छन्। अनि जब जब चाडबाड आउँछ, जब जब मान्छेको भिडभाड हुन्छ, ग्यादरिङ हुन्छ, त्यस्ता ठाउँहरूमा पनि भनेको धेरै एकदमै मास सुटआउट भइरहेको हुन्छ। अस्ति भर्खरै पनि त्यहाँ टेक्ससमा विशेष गरी, फेरि अरू स्टेटमा पनि हुन्छन् होइन, बन्दुक आतङ्क त सबैतिर हुन्छन्, तर विशेष गरी पनि अमेरिकाको टेक्सस राज्यमा चाहिँ अझै बेसी मास सुटआउटका घटनाहरू अरू स्टेटहरू भन्दाखेरि पनि घट्ने हुन्छ। र बहिनीप्रति फेरि पनि हार्दिक श्रद्धाञ्जली।